र हजुरबाले सधैँ भन्ने गर्थे, बा आमा र हजुरबाले सधैँ भन्ने गर्थे, नरुनु जीवनमा देखाउनु रे बत्तीस दान्ते। हजुर बरिष्ट हस्त नमस्ते, हजुर बरिष्ट हस्त नमस्ते। जीवनभरि दुखै दुःख सुख अलिकति रे, सुख अलिकति रे, सुख अलिकति रे। जीवनभरि दुखै दुःख सुख अलिकति रे, नरुनु जीवनमा देखाउनु रे बत्तीस दान्ते। हजुर बरिष्ट हस्त नमस्ते, हजुर बरिष्ट हस्त नमस्ते। आयो बरिष्टे, आयो बरिष्टे, आयो बरिष्टे, आयो बरिष्टे, हजुरहरूलाई हँसाउन आयो हजुर हजुर बरिष्टे। हजुरहरूलाई हँसाउन आयो हजुर हजुर बरिष्टे। हजुर बरिष्ट हस्त नमस्ते, हजुर बरिष्ट हस्त नमस्ते।
मर्ने हो, एकैसाथ मर्ने हो।
जीवनभर कुमारै भई बाँच्नुभन्दा मर्नु राम्रो।
पखै म डोरी लिएर आउँछु, एउटै रुखमा हामी दुईजनै झुन्डेर मर्ने हो।
तुझे नारायण हो जिन्दगी हैरान हूँ मैं।
मर्ने बेलामा रुन्चे गीत गाउँछस्?
अँ हो त है, मर्ने बेलामा के रुन्चे गीत गाउनु? तिमी आउँछौ भने आऊ आऊ आऊ, आउनौ भने जाऊ जाऊ जाऊ।
मर्ने सैतान लागिसक्यो, ल डोरी।
जीवनमा के सोचेको थिएँ के भइगयो? पैसा कमाउला, गीत गाउँला, संसार घुमाउला भनेको झक्करै हिट भएपछि राम्रा राम्रा केटीहरू मरिहत्ते गर्लान्, एउटी केटीसँग बिहे गरौँला, दुई चारवटा केटीहरूलाई बाहिर घुमाउँला, मस्ती गरौँला भन्ने कस्तो पवित्र सोच थियो मेरो।
झक्कडे, ओ झक्कडे,
किन हो किन
यहाँ आइज, यहाँ आइज न भने।
केटी पाएको र बिहे गर्नलाई?
ऊ त्यहाँ हेर, झुन्डेर मर।
आइज त पनि झुन्डिएर मर।
मर, तै मर, म त मर्दिनँ। मान्छेले हिम्मत हार्नु हुँदैन, म त हिँडे केटी खोज्न।
माटा
मैले एउटा कुरा बुझिनँ के, त्यही उर्वशीको कुरा।
के कुरा? उर्वशीको के कुरा भन्छ?
तँ त ठिकै छस्, म त साह्रै ह्यान्डसम छु, तर उर्वशीले वरिष्ठसँग चाहिँ किन बिहा गर्यो?
तेरो अनुहार देखेर विरक्त लागेर वरिष्ठ सरकारसँग बिहे गरिआयो क्या माटा?
विरक्त त लाग्ने नै भयो नि, म जस्तो राम्रो ह्यान्डसम छोडेर त्यो मर्न लागेको बरिष्ट हड्डीसँग बिहे गरे है। कि त उर्वशीको आँखामा केही समस्या छ, कि त वरिष्ठमा केही न केही विशेष हुनुपर्छ।
समस्या त हजुरमा केही छैन, अरूभन्दा हजुर अलि विशेष हुनुहुन्छ।
खै अब मलाई त त्यस्तो लाग्दैन, बरु हरेक कुराको विशेषता तिमीमै छ।
गालामा चुप्प देऊ जस्तो के छ त्यस्तो ममा विशेषता?
यस्ती हँसिली छौ, रसिली छौ, जवान छौ। संसारमा करोडौँ जवान पुरुष हुँदा हुँदै पनि म जस्तो टर्रो बुढोसँग बिहे गरेका छौ। अरू के के चाहियो र?
भो धेरै प्रशंसा नगर्नुहोस्।
प्रशंसा के प्रशंसा गर्ने? त माटाको अनुहार हेर्दा लितिक्क कुहिएको फर्सी जस्तो छ, खालि उइ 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 हावा खुस्किया भकुन्डो जस्तो उफ्रिन पो जानिएछस्, मेरो जस्तो गीत गाउन जानिएछस्।
जाने छु नि, किन जाने छैन मैले? घरमा स्वास्नी हुँदा हुँदै बरिष्ठको स्वास्नी ताक्न जाने छु, घरकीलाई भन्दा परकीलाई हुनुहार माया गर्न जाने छु, दिनभरि बराल लिएर हिँडेर टुच्च लगाएर गएर घरमा स्वास्नी कुट्न जाने छु। के चाहिँ जाने छैन मैले?
जान्नु भएको छ, बाहिर हेर्दा जति कडा र डरलाग्दो देखे पनि भित्र त अति माया गर्न जान्नु भएको छ हजुरले।
धेरै नउल्क्याउ न मलाई, जे पाए त्यही मेरो प्रशंसा गरेर मलाई मक्ख पारेर अनि कता कता डुल्न जाउँ है भनेर भन्नु खोज्या होला तिमीले।
गालामा चुप्प देऊ जस्तो आफ्नै बुढोसँग घुम्न जान पनि मक्ख पारिराख्नुपर्छ त।
मख नपर, तेरो स्वर मैले मात्रै मन पराउँछु, अरूले त बालै दिँदैन।
झुट नबोला माटा, मेरो सर संसारले मन पराउँछ।
मन पराउँछु नि, अब तिमीलाई मन नपराएको भएदेखि किन बिहे गर्थेँ र म?
यति राम्री केटी पाएपछि हजुरले मात्र हो र खुस्किन लाग्या बुढाले नि बिहे गर्छन्। साँच्ची हजुरलाई मेरो सबैभन्दा बढी के मनपर्छ?
सबै मनपर्छ।
गालामा चुप्प दिउ जस्तो भन्नु न के मनपर्छ?
अब एउटा कुरा मनपर्ने भए पो यो मनपर्छ भन्नु, अब जे हेऱ्यो त्यही मनपर्छ। अब आँखा उस्तै, मुख उस्तै, ओठ उस्तै, हाँसो झन् उस्तै, चटक्क परेकी, सलक्क परेकी। अब व्यवहार त्यस्तै राम्रो छ। अब सब 101 राम्रो भएपछि अब विशेष गरेर यो चाहिँ मनपर्छ, यो चाहिँ राम्रो छ भनेर कसरी भन्नु त?
Thank you, thank you मेरो सबै कुरा मन पराउनु भएकोमा।
मन त मलाई उल्कै पराएको नि, त्यो अक्करको अनुहार देख्दा मसँग नि तर्सेर भागी।
तर्सेर भाग्या त हो नि पहिले त म तिमीसँग,
किन भाग्या त?
सातो गएर भाग्या नि। अब म जस्तो उमेर घड्केको मान्छेलाई तिमी जस्तो पैसा छड्केको मान्छेले माया गर्छु मन पराउँछु भनेपछि तर्सेर भाग्नु पर्यो नि त भने।
गालामा चुप्प दिउ जस्तो यति राम्री मान्छेले मन पराउँछु भन्दा के भाग्नुपर्छ त? फटाफट माया गर्न सकिन्न थियो?
अब आफूले जे जाने थियो त्यही गर्ने त हो नि। मसँग बिहे गर्ने बित्तिकै पहिला कि मेरी स्वास्नी मसँग तर्सेर पहिलो भागी, अब फेरि तिमी पनि मसित तर्सेर भाग्ल्यौ भनेर तिमी भाग्नुभन्दा पहिले म आफै भागेँ नि।
गालामा चुप्प दिउ जस्तो म यति धेरै माया गर्छु हजुरलाई, उल्टै म हजुरदेखि तर्केर भाग्छु होला त?
खै अब मलाई के थाहा, पुरुष भाग्यम दैव नजाने त्रिया चरित्र कुतो मनुष्य भनेर भन्दा रहेछन्।
लौ के हो यो भने?
त्यति पनि थाहा छैन मैया। यदि वरिष्ठले कुट्यो माया गरेन भने म कहाँ आउनु, म माया गर्छु भनिया क्या?
लुजा भो त। अब यस्ता घनघोर महामूर्खको कुरा सुनेर हुन्छ? यसलाई संस्कृत त होइन, कख त पढ्न आउँदैन। संस्कृतको महाविद्वान त यहाँ छ, म हो म। बरिष्टे सरकारको संस्कृतको अर्थ हो, बरिष्टे सरकारको उमेरले डाँडा काटिसकेको छ, घर धन्दाको कामले थाकेर ओछ्यानमा पर्ने बित्तिकै फुसु फुसु निदाउनुहुन्छ। मेरो भर पर्यो भने भोलि तिम्रो स्वस्थानीको गोमा बजेको जस्तै हालत हुन्छ। त्यसैले भाग्यमानी र सौभाग्यवती बन्नु छ भने मलाई छोडेर खुरुक्क ढाडेसँग पहिला जाऊ भनेको हो बरिष्टे सरकारले।
अर्काको स्वास्नी काम छैन, कुटाइ खाइँदो रहेछ।
सेकेन्ड ह्यान्ड काम छैन, अब न्यू ब्रान्ड नै खोजौँ। अर्काको स्वास्नी अर्काको धन, पुलिसले भेट्यो भने नराम्रोसँग खाइन्छ। यो गाउँमा केटीहरूको अभाव छ, अर्कै गाउँ जाउँ।
हो, अर्कै गाउँ जाउँ, बिहे नगरिकन मऱ्यो भने त अगति परिन्छ भन्छ।
अगति परेर मर्यो भने त पिचास भइन्छ रे।
तँलाई त मरेर पिचासै भए पनि खासै फरक पर्दैन।
किन नि?
अहिले पनि तेरो अनुहार पिचासै जस्तो छ नि। मेरो भर्खरै मौलाको दिमागले भन्छ कि पक्कै पनि यो घरमा हुर्केकी कन्या हुनै पर्छ। यो घरमा पक्कै केटी छ।
यो घर पनि खाली, घरमा भएको केटीको मन पनि खाली।
कानमा डबल झुम्का अनि चालमा लचकी टुम्का, तिम्रो कानमा डबल झुम्का, साबासे साबासे। किन हानेको माटा?
उता हेर केटी,
कानमा डबल झुम्का अनि चालमा लचकी ठुम्का, तिम्रो कानमा डबल झुम्का।
घरमा को छ?
ए हुर्किसकेकी नानी हामीसँग जाने?
होइन, बाबुहरूलाई नयाँ नयाँ देख्छु, कसलाई खोजियो?
हामी दुवै कुमारे केटा, अझै बिहे भएको छैन।
हामीलाई बिहे गर्नु पर्यो।
मेरो भर्खर मौलाको बुद्धिले भन्छ कि पक्कै यो घरमा हुर्किसकेकी कन्या हुनै पर्छ।
माने मैले बाबुहरूको बुद्धिलाई माने। ल,
केटी छे
नहुने कुरो हुन्छ। मैले बडो दुःख कष्टले स्याहार सम्हार गरेर हुर्काएको छु।
कतिजना छन् बा?
अब बाबुहरूलाई कति चाहियो कि एउटा कि दुईटा?
दुईटा दुईटा।
छन् छन्, दुईटै छन्।
साबासे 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 रहेछन् संसारमै भगवान रहेछन्। खोइ त केटी बा?
ल्याउ बाबु, यिनै हुन्, कुन चाहिँ मनपर्छ त्यही चाहिँ छानेर लैजानु। ल,
ए माटा, हामीले बाख्रा खोजिया हो कि बिहे गर्ने केटी खोजिया? केटी
अब केटी त मैले पनि सानो 7 वर्षदेखि खोज्या हो नि बाउ। इस, यो मेरो भयो, अहिले छन् भेटिया छैन।
अनि खै त यो गाउँका केटीहरू?
विदेश अब जसो तसो केटीहरू हुर्किन्छन्, हुर्किन साथ भुर्र भुर्र उडेर विदेशतिर गइहाल्छन्, अनि कहाँबाट पाउनु केटी?
बिहे भएको बुढा साथमा नभएको भए पनि हुन्छ, हामीलाई छैनन् बा।
म पनि तिनीहरूकै खोजीमा छु।
खोइ कहाँ छन्?
खोजौँ न, मिलेर खोजौँ, तिनैजनाले बाँडेर खाम। ल जाम खोजौँ, हिँडौँ जाम।
तिम्रो कानमा डबल झुम्का, तिम्रो कानमा डबल झुम्का अनि चालमा लाग्छ कि टुम्का, तिम्रो कानमा डबल झुम्का अनि चाल।
अब तिनजना बाउ छोरा मिलेर केटी खोज्न त हिँडियो होइन। अब केटी भेट्ने बित्तिकै पहिलो पाउरोटी चाहिँ मैले पाउनु पर्छ। ल
पाउरोटी
पाउरोटी भनेको त्यो के भन्छ, फर्स्ट चान्स क्या, पहिलो चान्स चाहिँ मैले पाउनु पर्छ भनेको क्या।
त्यस्तो कुरा चाहिँ नगर है माटा,
अब कुरो यस्तै हो बाउ, पहिलो चान्स पाउरोटी जे भने नि त्यो चाहिँ मैले पाउनु पर्छ है।
किन नि?
ल अब बुढो मान्छे, अब डाँडा पारीको घाम भइसकेको छु, तिमीहरू लामो समय बाँच्छौ, पछि बिहे गरेर मोज गरेर नि भइहाल्यो नि। अब मलाई पो हतार भयो त।
यस्ता स्वार्थी कुरा चाहिँ नगर है माटा। तिमी खुस्किलाया बुढाले बिहे गर्दा हामी कसरी सहेर बस्ने?
अब पिर गर्नुपर्ने कुरै छैन नि। अब मैले बिहे गरेपछि बाबुहरूले किन हेरेर बस्नु पर्यो, फनक्क फर्किएर मेरा बाख्रालाई घाँस काट्न गए भइगयो नि।
बा आमा र हजुरबाले सधैँ भन्ने गर्थे, बा आमा र हजुरबाले सधैँ भन्ने गर्थे, नरुनु जीवनमा देखाउनु रे बत्तीस दन्ते। हजुर बरिष्ट हस्त नमस्ते, हजुर बरिष्ट हस्त नमस्ते। जीवनभरि दुखै दुःख सुख अलिकति रे, सुख हजुरहरूलाई हँसाउन आयो हजुर हजुर बरिष्टे, हजुरहरूलाई हँसाउन आयो हजुर हजुर बरिष्टे। हजुर बरिष्ट